सम्पूर्ण साथीहरूमा म राप्ती जाँदैछु यति बेला सामान पुऱ्याउनको लागि दाइसँग रेनकोट लगाउँदैछु। रेनकोट लगाएर चाहिँ अब केही क्षणमा राप्तीतिर निस्किँदैछु दाइसँग। म चाहिँ रेडी हुँदैछु, बाहिर पानी पऱ्यो भनेर रेनकोट लगाएर बनाएर सामान चाहिँ यहाँनिर छ। रेडी, चलो राप्ती। मोबिल लिएर राप्तीतिर ल। राप्तीको लागि निस्कियो दाइ भाइ, राप्तीको लागि निस्कियो बाइकमा।
वार्ड नम्बर 4 मा बढी छैन यार स्कुल, मलाई लागिरहेको छ।
सुनसान छ मार्केट पुरै पानीले गर्दा। जता हेऱ्यो पानी नै पानी। राप्ती जाँदै पानी परिरहेको छ, मोटरसाइकलमा चाहिँ अलिक अप्ठ्यारो भइरहेको छ। राप्ती जाँदैछु पानीमा चाहिँ सामान पुऱ्याउनको लागि राप्ती जाँदैछु। डिजल मोबिल पुऱ्याउँदै प्लस चाहिँ राप्तीको बहाव कतिको छ भनेर हेर्नको लागि जाँदैछु। मेरो पछाडि हेर्न सक्नुहुन्छ पानी कति धेरै छ। करिब करिब सामान पुऱ्याउने ठाउँ आइपुग्यौँ। यही हो सामान पुऱ्याउने। मैले त भने जस्तो लाग्यो नि। यही हो सामान पुऱ्याउन आएको ग्यारेज। ग्यारेजमा प्लस बाहिर मान्छेहरू छन् पुरा।
राप्तीको बाढी।
पुरै ट्र्याक्टरै ट्र्याक्टरले दाउरा बोक्न आएका छन्। यति बेला म चाहिँ राप्ती नदीमा आइसकेको छु। यहाँ चाहिँ धेरै नै पानी परिरहेको छ र मेरो वरिपरि देख्न सक्नुहुन्छ। यहाँ आवत जावत गर्न चाहिँ अलिक कठिनाइ भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ धेरै नै मान्छेहरू यहाँ राप्ती नदी आइसकेका छन्।
राप्ती नदीको बहाव बढ्दो छ। यहाँ चाहिँ दाउरा सङ्कलन गर्ने मान्छेहरूको लास्टै भिड छ हैन। यता पनि दाउरा सङ्कलन गर्नेहरूको भिड, दाउरा सङ्कलन गर्नेको। राप्ती नदीको बहाव साह्रै नै तगडा छ, लास्टै बहाव छ हैन, लास्टै डह्रो पूर्वक छ। तपाईँहरूले मेरो पछाडि देख्न सक्नुहुन्छ भने पुलमा पनि लास्टै भिड छ। अनि यहाँ मेरो पछाडि चाहिँ यहाँ दाउरा सङ्कलन गर्न आएका छन्, धेरै नै मान्छेहरू दाउरा सङ्कलन गर्न आएका छन्। लास्टै पानी नै पानी परिरहेको छ र हामी चाहिँ यति बेला चाहिँ राप्ती नदीमा आइसकेका छौँ र यहाँ चाहिँ लास्टै भिड छ। पछाडि चाहिँ बहाव बढिरहेको छ, राप्ती नदीको बहाव बढिरहेको छ। यहाँ फोटो खिच्नेहरू पनि धेरै नै भिड रहेको छ। यहाँ देख्न सक्नुहुन्छ पछाडि धेरै नै मान्छेहरू फोटो खिच्नको लागि राप्ती नदी आएका छन् भने चाहिँ यहाँ पछाडि चाहिँ धेरै नै बहाव आइरहेको बढिरहेको छ। नदी पछाडि दाउराहरू थुप्रो दाउराहरू बगाएर ल्याएको छ भने चाहिँ मेरो पछाडि चाहिँ यता चाहिँ राप्ती नदीको दाउरा सङ्कलन गर्नको लागि आम जनताहरू पछाडि आएर बसेका छन्। जताततै नदी तस्बिर खिचाउनको लागि वरिपरि आएका छन् मान्छेहरू। यहाँ चाहिँ जताततै होइन दाउरा सङ्कलन गरिरहेका छन्। यहाँ लडिया यानि कि डलप लिएर आएको छ। डलपमा चाहिँ दाउराहरू सङ्कलन भइरहेको छ भने चाहिँ जताततै देख्न सकिन्छ दाउराहरू सङ्कलन गरिरहेका छन्। चिप्लो न चिप्लो छ बाटो लडेला भन्ने राप्ती नदीको बहाव पनि तीव्र छ, तीव्र उसमा छ। यहाँ बच्चा बच्चीहरूले पनि पुरा तरिकाले चाहिँ दाउराहरू ओसार पसार गरिरहेका छन् भने चाहिँ यहाँ दाउराहरू देख्न सकिन्छ। र यहाँ तीव्र सही भयो।
हेरौँ कहाँसम्म पुग्छ।